पाल्पा।
पाल्पा हुँदै मुसिकोट जाँदै।
रानीमहल हामी कहाँ जान्छौँ? मुसिकोट गुल्मी जाँदैछौँ। मुसिकोट यही बाटो चाहिँ हामी रानीमहल जाने, हेडी जाने, मुसिकोट जाने बाटो यही हो। रानीमहल,
यता तलतिर।
रानीमहल।
मैले सर्भर डाउनलोड भएको
अर्को ब्याङ्कबाट निकाल्नु मिलिहाल्छ नि।
चार्ज दिन्छ।
होइन।
हेडी 18 किलोमिटर।
हामी पाँचजना भयो, जेठो त्यति बेला दिन्छ भन्नुहोस्, अलिअलि पैसा मलाई हालिदिनुहोस्।
पाल्पा हेडी।
हामी यस बेला तानसेन हुँदै हेडीको बाटो जाँदैछौँ। बाटो सानो छ, पहाड इलाका, खोल्सा खोल्सी, बाटो ठिकै छ।
हेडी।
पाल्पा सकियो अब।
पाल्पा सकियो। गुल्मी जिल्ला हेडी बजार।
अहिले हाम्रो मुसिकोट गुल्मी छ।
हेडी हामी
उता गएको।
एउटा पुल हाल्नुपर्ने हो खास है।
पुल गराउँछ नि त्यो।
यस्तो बाटोमा हामी सानो गाडीले जाँदैछौँ। खोला नाला, धुलो, खाल्टो, ढिस्को सबै।
नयाँ नयाँ ठाउँमा आउँदैछ, रमाइलो हुँदैछ।
बाटो धुनमै खाल्टाखुल्टी, खोला,
पहाडी बाटो हो, यस्तै हो खोलाको बाटो।
आउने
खाल्टाखुल्टी, काँडा काँडा।
तर्न पर्ने। यो सानो गाडीलाई, हाम्रो कारलाई चाहिँ अलिक गाह्रै भएको छ जानलाई, जानै पर्ने भएकोले हामी जाँदैछौँ। अप्ठ्यारो भइ
बाटो त है।
यो पऱ्यो भने त गाडी बगाएर पुरै।
यो गाडी बगिहाल्छ नि, यो त आयो त।
यो सहज हुने बाटो छ।
बाटै छैन अब।
डेन्जरै छ यार बाटो त। यो सबै लिँदै आउँछ यो त।
मुसिकोट।
आम्मा हो।
आइपुग्नुलाई अब।
वामी टक्सार।
वामी टक्सार आइयो ल। मुसिकोटको ठुलो बजार है, धेरै है। त्यसलाई क्लिक गरिदिएर अर्को।
मुसिकोट 5 इन्द्रे गौडा।
ग्लोबल आइएमबी नजिक भनौँ अब।
मुसिकोटको वामी टक्सार भन्ने ठाउँ पनि ठुलो बजार रहेछ। बस्ती राम्रै भइरहेको, राम्रो फाँट
फाटै छ है गुल्मीको।
ग्लोबल आइमी देब्रे।
ठ्याक्कै किलोमिटर हेर्थ्यो क्या त्यो।
यो बाटोमा आइयो हामी। बाटोमा आइयो।
नगरपालिका वार्ड नम्बर 7 बामी टक्सा गुल्मी।
गुल्मी जिल्ला।
बामी टक्सा यता रुकुम जाने बाटो।